नमस्कार, बिहान 7 बजेको योहो समाचारमा स्वागत छ। म प्रकाश। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। असंलग्न राष्ट्रका प्रमुखहरूको शिखर बैठक अजरबैजानको राजधानी बाकुमा जारी। नेपालका प्रधानमन्त्री ओलीद्वारा पूर्व सत्रको अध्यक्षता ग्रहण। पूर्व सभामुख महरामाथिको अनुसन्धान सकेर प्रहरीले प्रतिवेदन सरकारी वकिललाई बुझायो। अब अभियोग पत्र अदालत लगिने। अमेरिकाको डिबी भर्न परराष्ट्र मन्त्रालयको राहदानी विभागमा सेवाग्राहीको घुइँचो दिन प्रतिदिन बढ्दो। राजस्व बढेपछि सरकार दङ्ग। पाकिस्तानी पूर्व प्रधानमन्त्री शरीफलाई जमानतमा रिहा गर्न अदालतको आदेश। स्वास्थ्य अवस्था बिग्रिएपछि अस्पतालमा उपचाररत। र इरानमा जारी एएफसी फुटसल च्याम्पियनसिप छनौटमा नेपाल जितविहीन। अन्तिम खेलमा अफगानिस्तानसँग 6-2 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। असंलग्न अभियान नामको राष्ट्र तथा सरकार प्रमुखहरूको 18औं शिखर बैठकको उद्घाटन सत्र राजधानी बाकुको कङ्ग्रेस सेन्टरमा आरम्भ भएको छ। नेपालका तर्फबाट प्रधानमन्त्री केपी शर्मा ओलीले असंलग्न अभियानका राष्ट्र तथा सरकार प्रमुखहरूको 18औं शिखर सम्मेलनको उद्घाटनपछिको पूर्ण सत्रको अध्यक्षता गर्नुभएको हो। असंलग्न आन्दोलनका वर्तमान अध्यक्ष गणतन्त्र अजरबैजानका राष्ट्रपति इल्हाम अलिएवपछि उक्त सत्रमा प्रधानमन्त्री ओलीले अध्यक्षता लिनुभएको हो। उहाँले 19औं राष्ट्र वा सरकार प्रमुखको सम्बोधनसम्म सो बैठकको अध्यक्षता गर्नुहुनेछ। प्रधानमन्त्री ओलीले 20औं सरकार प्रमुखका रूपमा सो छलफललाई सम्बोधन गर्नुहुनेछ। यसपछि राष्ट्रपति अलिएभले पुनः अध्यक्षता लिने जनाइएको छ। बाकुमा रहँदा प्रधानमन्त्री ओलीले विभिन्न राष्ट्रका राष्ट्राध्यक्ष एवं सरकार प्रमुखसँग द्विपक्षीय भेटवार्ता गर्ने कार्यक्रम पनि रहेको छ। सम्मेलनमा नामका 120 सदस्य राष्ट्रका राष्ट्राध्यक्ष एवं सरकार प्रमुख, परराष्ट्रमन्त्री, 17 पर्यवेक्षक राष्ट्र र 10 पर्यवेक्षक सङ्गठनहरूका प्रतिनिधि सहभागी छन्। यौन दुर्व्यवहारको आरोपमा पक्राउ परेका पूर्व सभामुख कृष्णबहादुर महरामाथिको अनुसन्धान सकेर प्रहरीले अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालयमा बुझाएको छ। अनुसन्धान पूरा गरेर हिजो दिउँसो अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा बुझाएको महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी उत्तमराज सुवेदीले बताउनु भएको हो। अब सरकारी वकिल कार्यालयले अभियोग पत्र अदालतमा लैजानेछ। बिहिबार मात्र काठमाडौँ जिल्ला अदालतले अनुसन्धानका लागि प्रहरीलाई थप 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न समय थप मागेको थियो। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश सुदर्शन राज पाण्डेको इजलासले तेस्रो पटक थप 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको थियो। महरा संसद सचिवालयमा कार्यरत एक महिला कर्मचारीमाथि बलात्कारको प्रयास गरेको आरोपमा पक्राउ परेका थिए। यसैबीच नेपाली कङ्ग्रेसका निलम्बित सांसद मोहम्मद आफ्ताब आलमलाई थप 8 दिन थुनामा राखेर अनुसन्धान गर्न प्रहरीलाई जिल्ला अदालत रौतहटले अनुमति दिएको छ। थप अनुसन्धानका लागि भनेर रौतहट प्रहरीले शुक्रबार आलमलाई अदालत पेश गरेको थियो। यसअघि थपिएको 5 दिनको म्याद सकिएपछि आलमलाई अदालत पेश गरिएको थियो। आलम 25 असोजमा राजपुर गौरको शेख इद्रिस गेटबाट पक्राउ परेका थिए। आलम विरुद्ध तेस्रो पटक म्याद थप गरी अनुसन्धान गर्न लागि हो। आलममाथि रौतहटको राजपुरमा बम विस्फोटपछि घाइतेहरूलाई इट्टा भट्टामा हालेर जलाएको अभियोग छ। यता आलमको पक्राउ विरुद्ध रौतहट कङ्ग्रेसले मौन जुलुस निकालेको छ। जुलुसका सहभागीहरूले मुखमा कालो पट्टी बाँधेर हिँडेका थिए। जुलुसमा प्रदेश सांसद धनलाल थोकर र राजपुर नगरपालिकाका प्रमुख शेख सकिल लगायत सहभागी थिए। परराष्ट्र मन्त्रालयको राहदानी विभागमा अहिले सेवाग्राहीको भिडले खुट्टा हाल्ने ठाउँ हुँदैन। बिहान झिसमिसेमै लाइन बस्नेहरूको घुइँचो लाग्छ। यो भिड अमेरिका जाने डिबी भर्नेहरूका कारण लागेको हो। अमेरिका जाने सपनाले बढाएको राहदानी विभागको भिडले राजस्व सङ्कलन पनि वृद्धि भएको छ। एक रिपोर्ट।
अमेरिकाले सन् 2021 का लागि खुलाइएको डिभी चिट्ठा भर्न यसपटकबाट राहदानी नम्बर अनिवार्य गरेपछि राहदानी बनाउनेहरूको घुइँचो लागेको छ। चिट्ठा भर्ने सीमित अवधि भएकाले द्रुत सेवा मार्फत राहदानी बनाउने सेवाग्राही बढेसँगै राजस्व संकलनमा पनि वृद्धि भएको छ। असोज 27 यताको तथ्याङ्क हेर्ने हो भने एकै दिनमा राहदानी शुल्क बापत 1,48,39,000 राजस्व संकलन भएको छ। त्यसपछि दिन प्रतिदिन बढ्दै गएको राजस्व संकलन कार्तिक 3 गते 2,94,54,500 रुपैयाँ पुगेको छ। राहदानी विभागको तथ्याङ्क अनुसार पछिल्लो 11 दिन संकलन भएको राजस्व मात्र जोड्ने हो भने 19,46,34,000 संकलन भएको छ। असोज 14 गते विभाग आएर एमआरपी आवेदन भर्नेको संख्या 483 जना थियो। असोज 26 गतेदेखि यो संख्या बढेर दैनिक 2000 पुगेको विभागले जानकारी दिएको छ।
यो राहदानी भनेको नितान्त व्यक्तिगत कागजात भएको हुनाले के कारणले बनाउनु भयो भनेर हामीले औपचारिक रूपमा सोध्न मिल्दैन। त्यसैले ठ्याक्कै यही कारणले भनेर आधिकारिक रूपमा तपाईँलाई भन्न सक्ने अवस्था भएन। तर हाम्रो जनरल अन्डरस्ट्यान्डिङ के छ भने कतिपय मान्छेहरूले हामीलाई डिभीको लागि चाहियो भनेको हुनाले यो भिड चाहिँ मुख्यतः डिभी यो इमिग्रेसन भिसाले नै, युएसको इमिग्रेसन भिसाले नै गर्दा हो भने।
कार्तिक 1 गतेदेखि यो संख्या दोब्बरले वृद्धि भई एमआरपीका लागि दैनिक 5000 सम्म आवेदन आउने गरेको विभागले जनाएको छ। अमेरिकी सपनाको आशामा शास्ति भुलेर राहदानी बनाउनेको घुइँचो बिहान 5 बजेदेखि बेलुका 9 बजेसम्म लाग्छ। देशमा रोजगारी नपाएपछि सुरक्षित भविष्यका आशामा वैदेशिक रोजगारीमा जानकै लागि राजधानी बनाउन आएको सेवाग्राही बताउँछन्। तर सरकारले राहदानी लिनेहरूका लागि राम्रो व्यवस्थापन समेत गर्न नसकेको उनीहरूको गुनासो छ।
अब म्यानेजमेन्ट डेफिनेटली यहाँको त्यस्तो चित्त बुझ्दो छैन, किनकि यहाँ भनेको मेन हो हैन। यो भनेको हामीले यहाँबाट अब पासपोर्टहरू बनाउँछौँ, यहाँ अब जहिले हाम्रो रेगुलरली वर्क भइरहन्छ हैन, पुरै के भन्छ रेगुलर एक्टिभिटिजहरू भइरहन्छ। तर पनि यहाँको म्यानेजमेन्ट अब कुर्सीहरू हुन्छ नि, फोहोरहरू, यिनीहरू त्यस्तो म्यानेजमेन्ट छैन। लाइनमा अब जसरी पनि अब कोही उभिएको हुन्छ, कोही बसेको हुन्छ भन्नाले म्यानेजमेन्ट चाहिँ कम भन्नाले अलिक चित्त बुझ्दै भएन कि।
छैन। तपाईँ एउटा फोटो खिच्नलाई तपाईँ 1 घन्टा कुर्नुपर्ने स्थिति छ। तपाईँ एउटा फर्म भर्नलाई तपाईँ 3 घन्टा कुर्ने स्थिति छ। तपाईँ केही रेगुलेसन केही पनि छैन। तपाईँ अब जानेको मान्छे आफ्नो मान्छे छ भने अगाडि छिराइदिने काम छ, आफ्नो मान्छे छैन भने 1 घन्टा लाइन बस्नुपर्ने स्थिति छ। यस्तै स्थिति छ हेर्नु।
राज्यले देशमै रोजगारको सिर्जना गर्न महत्वाकांक्षी योजना त बनाएको छ, तर युवा भने अझै पनि विदेशलाई नै पहिलो प्राथमिकतामा राख्न बाध्य छन्। राजस्व संकलन वृद्धि हुनु सकारात्मक भए पनि डिबी भर्ने र राहदानी बढाउने भिडले सरकारको योजनालाई गिच्याइरहेको छ। क्यामेरामा सञ्जय घिमिरेको साथमा लीलामाया ठटाल, काठमाडौँ।
हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कार्तिक कृष्ण त्रयोदशीदेखि सुरु हुने नेपालीहरूको दोस्रो ठूलो चाड यमपञ्चक अर्थात् तिहार सुरु भएको छ। शुक्रबार साँझ यमदीपदान सुरु गर्नुपर्ने नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको थियो। यसै साथ यमदीपदान शुक्रबार गरिएको भए पनि काग तिहार भने आज परेको समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले जानकारी दिनुभयो। यसैगरी धन्वन्तरी जयन्ती र धनतेरस पर्व पनि आज नै परेको छ। तिथिको घटबढका कारण यस्तो हुन गएको प्राध्यापक डाक्टर गौतमले बताउनुभयो। कार्तिक 10 गते आइतबार भने बिहान नरक स्नानसहित कुकुर तिहार र बेलुकी लक्ष्मी पूजा गर्नुपर्छ। बिहान 11 बजेसम्म कार्तिक कृष्ण चतुर्दशी र त्यसपछि औँसी तिथि लाग्ने समितिले जनाएको छ। गाई गोरु र आत्मपूजा कार्तिक 11 गते सोमबार गर्नुपर्ने बताइएको छ। कार्तिक 12 गते मङ्गलबार तिहारको मुख्य दिन भाइटिका पर्व मनाइन्छ। नेवार समुदायले भने यो वर्ष किजा पूजा अर्थात् भाइटिका कार्तिक 13 मा मनाउने भएका छन्। शैक्षिक परामर्श सङ्घ इक्यानले विदेशमा पढ्न र पढाउन चाहने विद्यार्थी र अभिभावकको चाहना पूरा गर्न 2 दशकदेखि लागिरहेको दावी गरेको छ। काठमाडौँमा आयोजित कार्यक्रममा इक्यानका निर्देशक भेजराज भट्टराईले लिने निश्चित शुल्क र सहज परामर्शकै कारण मध्यम र निम्न आय भएका नेपाली विद्यार्थीको पहुँच विदेशी विश्वविद्यालयमा पुगेको दावी गर्नुभयो। इक्यान अन्तर्गत 400 व्यवसायी आबद्ध भएको उहाँले बताउनुभयो।
काम गर्ने कन्सल्टेन्सीहरू 2000 भन्दा बढी छ, तर ती समग्रतामा चाहिँ अब व्यावसायिक रूपबाट र डे टु डे बेसिसमा काम गर्ने एजुकेसन कन्सल्टेन्सी लगभग 700-800को हाराहारीमा हामीले पाएका छौँ।
कार्यक्रममा इक्यानका अन्तर्राष्ट्रिय अध्यक्ष विष्णुहरि पाण्डेले सङ्घ 500 व्यवसायीको छाता सङ्गठन भएको जानकारी दिनुभयो। अब आर्थिक समाचारको पालो। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले विश्व बैंकले हालै सार्वजनिक गरेको व्यावसायिक वातावरणको सूचाङ्कमा नेपालले प्राप्त गरेको सफलता धेरै ठूलो भएको बताउनु भएको छ। काठमाडौँमा आयोजित कार्यक्रममा अर्थमन्त्री खतिवड़ाले सङ्घीयताको कार्यान्वयन र आवश्यक कानुनको प्रबन्ध सरकारले गरेकाले नेपालको व्यावसायिक वातावरणमा गत वर्षभन्दा सुधार आएको स्पष्ट पार्नुभयो। उहाँले कर लगायत समस्या चालु आर्थिक वर्षभित्र सम्पन्न गरेपछि नेपाल व्यावसायिक वातावरणका सूचाङ्कको दृष्टिले अग्रणी स्थानमा आउने विश्वास पनि व्यक्त गर्नुभयो।
Used to worry that there could be multiple agencies to levy tax, multiple agencies where tax have to be paid, maybe tax burden increases, or maybe there could be so more than one regulatory bodies for the same firm. So many things and many decision-making processes and long transition, everything put together. Now, in the second year of fiscal federalism, we have achieved significant score in doing business, improving the doing business condition. What does it mean?
विश्व बैंकले हालै सार्वजनिक गरेको प्रतिवेदनमा व्यावसायिक वातावरणको सूचकाङ्कको नेपाल 16 स्थानमाथि उक्लिएको थियो। विश्व बैंकको प्रतिवेदन अनुसार नेपाल व्यावसायिक वातावरणको दृष्टिकोणले 190 मुलुकमध्ये 94औं स्थानमा परेको छ। ग्लोबल आइएमई बैंक र जनता बैंक नेपाल गाभिएका छन्। शुक्रबार राजधानीमा आयोजित कार्यक्रममा मर्जर सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर भएको हो। सम्झौता पत्रमा ग्लोबल आइएमई बैंकका अध्यक्ष चन्द्रप्रसाद ढकाल र जनता बैंक नेपालका अध्यक्ष केशव बहादुर रायमाझीले हस्ताक्षर गर्नुभएको हो। मर्जरपछि बन्ने बैंकको नाम ग्लोबल आइएमई बैंक र त्यसको अध्यक्ष चन्द्रप्रसाद ढकाल हुने सहमति गरिएको छ। कार्यक्रममा ग्लोबल आइएमई बैंकका अध्यक्ष ढकालले मर्जरपछि निकट भविष्यमा नै सबै जिल्लामा सेवा विस्तार गरिने बताउनुभयो।
जुन एउटा चाहिँ भनौँ न अहिले हामीले चाहिँ नेपाल अधिराज्यभरि जुन एउटा 77 जिल्लामा हाम्रो चाहिँ प्रेजेन्स चाहिँ लग्नुपर्छ भन्ने चाहिँ हिसाब चाहिँ छ। र हामी भन्नाले यो ठुलो ब्याङ्क चाहिँ हुँदाखेरि हरेक हिसाबले चाहिँ भन्नाले एउटा चाहिँ मजबुत ब्याङ्कको रूपमा चाहिँ हुनुपर्ने भन्नाले चाहिँ हुनुपर्ने चाहिँ हुन्छ।
मर्जरपछि बैंकको चुक्ता पुँजी करिब 19 अर्ब, कुल निक्षेप 2 खर्बभन्दा बढी र कुल लगानी 2 खर्ब पुग्नेछ। त्यस्तै बैंकको शाखा सञ्जाल 300 भन्दा बढी र 3200 बढी कर्मचारी रहनेछन्। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार अझै बाँकी छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानका पूर्व प्रधानमन्त्री नवाज शरीफलाई जमानतमा रिहा गर्न अदालतले शुक्रबार आदेश दिएको छ। भ्रष्टाचारको अभियोगमा जेल सजाय भोगिरहेको समय शरीफ बिरामी भएर उपचारका लागि अस्पतालमा राखिएको बेला अदालतले जमानतमा रिहा गर्न आदेश दिएको हो। स्वास्थ्य अवस्था बिग्रिएर कमजोर भएपछि उनलाई केही दिन अघि उपचारका लागि अस्पतालमा लगिएको थियो। 3 पटक मुलुकको प्रधानमन्त्री भएका व्यक्ति बिरामी भएर अस्पतालमा उपचार गराइरहेका बेला कैदीभन्दा पनि स्वतन्त्रपूर्वक उपचार गर्न सघाउने उद्देश्यले लाहोरको उच्च अदालतले यस्तो आदेश दिएको बताइएको छ। सन् 2017 देखि कारागारमा रहेका 69 वर्षीय शरीफलाई अदालतले 1 करोड रुपियाँ जमानत तोकेको छ। उनलाई अनिश्चितकालका लागि रिहा गर्न आदेश दिइएको हो। उपचारमा संलग्न चिकित्सकहरूले पूर्व प्रधानमन्त्री शरीफको अवस्था चिन्ताजनक भएको पुष्टि गरेपछि अदालतले उनले रिहा गर्नुपर्ने निष्कर्ष निकालेको एक अधिकारीले बताएका छन्। अब खेलकुद समाचार। इरानमा जारी एएफसी फुटसल च्याम्पियनसिप छनौटमा नेपाल जितविहीन बन्दै प्रतियोगिताबाट बाहिरिएको छ।
शुक्रबार भएको अन्तिम खेलमा अफगानिस्तानसँग 6-2 गोल अन्तरले पराजित हुँदै नेपाल जितविहीन भएर घर फर्किएको हो। पहिलो हाफमा 3 गोल खाएको नेपालले दोस्रो हाफमा पनि 3 गोल खाएको थियो। अफगानिस्तानसँगको हारसँगै सेन्टर र साउथ जोनको समूह एमा रहेको नेपाल अङ्कविहीन रहने एक्लो टिम बन्यो र नेपाल पुछारमा रह्यो। छनौटको पहिलो खेलमा नेपाल ताजिकिस्तानसँग 6-0 र दोस्रो खेलमा उज्बेकिस्तानसँग 4-1 पराजित भएको थियो। नेपाललाई हराएको अफगानिस्तान सान्त्वना जितसहित घर फर्किएको छ। यस समूहबाट उज्बेकिस्तान र ताजिकिस्तानले भने फाइनल चरणमा स्थान बनाएका छन्। फाइनल चरणको खेल फेब्रुअरी 27 देखि मार्च 8 सम्म तुर्कमेनिस्तानमा आयोजना हुनेछ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि प्रमुख समाचार पुनः एकपटक। असंलग्न राष्ट्रका प्रमुखहरूको शिखर बैठक अजरबैजानको राजधानी बाकुमा जारी। नेपालका प्रधानमन्त्री ओलीद्वारा पूर्ण सत्रको अध्यक्षता ग्रहण। पूर्व सभामुख महरामाथिको अनुसन्धान सकेर प्रहरीले प्रतिवेदन सरकारी वकिललाई बुझायो। अब अभियोगपत्र अदालत लगिने। अमेरिकाको डिभी भर्न परराष्ट्र मन्त्रालयको राहदानी विभागमा सेवाग्राहीको घुइँचो दिन प्रतिदिन बढ्दो, राजस्व बढेपछि सरकार दङ्ग। पाकिस्तानी पूर्व प्रधानमन्त्री शरीफलाई जमानतमा रिहा गर्न अदालतको आदेश। स्वास्थ्य अवस्था बिग्रिएपछि अस्पतालमा उपचाररत। र इरानमा जारी एएफसी फुटसल च्याम्पियनसिप छनौटमा नेपाल जितविहीन। अन्तिम खेलमा अफगानिस्तानसँग 6-2 गोल अन्तरले पराजित। यो समाचार अहिलेलाई सकियो। तपाईँ योहो टेलिभिजनका समाचार तथा सम्पूर्ण कार्यक्रम युट्युब र yohokhabar.com मार्फत हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।